कति दिनमा आउनुभयो? कति दिनमा आउनुभयो बाबा?
17।
18। अँ, केही पनि लगाइदिनु भएन रहेछ हौ, एउटा फुटी करी के।
घुमेर आएको।
कास हामी भएको भए मेरो बुढी छोरी छोराहरूलाई घुमाउँथे भन्ने भएन।
थ्री इडियट। अब त्यो थ्री इडियट।
हेलो अनि नमस्ते सबैजनालाई, गुड मर्निङ है। अन्त आज चाहिँ म उठेर चाहिँ नुहाएर चाहिँ अब पूजा गर्छु। अन्त तपाईँहरूलाई म आज बाबा भेटाउँछु। बाबा चाहिँ राति आउनुभएको थियो होइन, त्यो रातिको अपडेट चाहिँ दादाकोमा छ है। अन्त बाबा चाहिँ राति आउनुभयो। फर्स्टमा म पूजा गरिहाल्छु, अन्त तपाईँहरूलाई म बाबा भेटाउँछु। बाबा टक्कै 18 दिन कि 19 दिन, 18 दिन होला, 18 डेजमा चाहिँ घर फर्केर आउनुभयो होइन, बाबाको टुर सकेर। अन्त बाबालाई सोधौँ के कसो भयो होइन। अन्त म बाबासँग रिसाइ पनि रहेको छु, किनभने बाबाले दादाहरूलाई मात्रै ल्याइदिनु भएछ होइन, मलाई ल्याइदिनु भएन रहेछ, ल्याइदिनु भएन रहेछ मलाई बाबाले होइन। अन्त म त्यो पनि न्यु खोज्छु। अन्त अहिलेको लागि चाहिँ यति नै, म पहिला पूजा गरिहाल्छु ल। बाबा चाहिँ टक्कै कति दिनमा आउनुभयो?
अलिक राति भएछ है।
कति दिनमा आउनुभयो बाबा?
17, 18, 19 दिन।
18-19 दिनमा, 18-19 दिनमा आइपुग्नु भयो। मलाई चाहिँ केही ल्याइदिनु भएन होइन, दादाहरूलाई मात्रै ल्याइदिनु भएछ टी सर्ट, त्यो पनि। मलाई चाहिँ केही छैन। आमालाई चाहिँ कछुवा, मलाई चाहिँ फुइयाको डल्लो होइन।
नानीलाई बेसी माया, यति बेसी माया।
मायाले चल्दैन, मायाले चल्दैन, मायाले संसार थाम्दैन, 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 मायाले संसार थाम्दैन, मायाले संसार थाम्दैन।
चल्छ। चल्छ। थाम्छ। मायाले त संसार थामिरहेको है भाइ। है भाइ।
बाबा किन नलाइदिनु भएको मलाई? हुँ? किन नलाइदिनु भएको मलाई?
के चाहिँ हो?
मलाई किन नलाइदिनु भएको?
अब भोलि पर्सि फेरि ल्याइदिन्छु, फेरि जाँदा ल्याइदिन्छु।
मलाई चाहिँ चाहियो त। आमालाई चाहिँ कछुवा अरे हो, अन्त दादाहरूलाई चाहिँ टी सर्ट, मलाई चाहिँ केही छैन।
छोरीलाई छोरीलाई अब जाँदा ल्याइदिन्छु।
जाँदा हो, कहिले जान्छ तपाईँ? जान्दैन।
बाइक लिनु जाँदा।
अह, मलाई उताकै चाहिन्थ्यो, उताकै चाहिन्थ्यो।
ल, उताकै ल्याइदिन्छु नि।
अह, केही पनि लगाइदिनु भएन रहेछ हौ, एउटा फुटी करी के।
खै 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 हेर न अन्त खै।
मायाले संसार थाम्दैन। ऊ आमालाई चाहिँ कछुवा, ऊ हो, आमालाई चाहिँ कछुवा, दादाहरूलाई टी सर्ट। म चाहिँ को? म कोही होइन।
आमालाई हो त्यो, सबैलाई होइन त्यो,
हो हो हो, मलाई पनि चाहिन्थ्यो लुगा
ए नानीलाई
सबैलाई हो।
भए पनि जे भए पनि।
खोइ, नानीलाई के ल्याएको छैन त अन्त?
दादाहरूलाई चाहिँ किन लगाइदिनु अन्त? कोही कसैलाई नलाइदिनु कि?
यस्तो सानो मान्छेलाई केही छैन त अन्त?
कि कसैलाई नलाइदिनु
उनीहरूलाई ल्याइदिनु सानो हुन्छ भनेर होइन।
बाबा? बाबा कि कसैलाई नलाइदिनु? त्यसरी मन नदुखाउनु न,
होइन,
त्यसरी मन नदुखाउनु त। कसरी मलाई चाहिँ के लगाइदिनु भएन रहेछ।
फेरि जाँदा ल्याइदिन्छु। अब फेरि जाँदा तिमीहरूलाई,
फेरि जान खुब
अब फेरि जाँदा तिमीहरूलाई।
उराको केही नलाइदिनु भयो। अरू बेला त लगाइदिनुहुन्थ्यो त, किन आज चाहिँ नलाइदिनु भएको?
त्यही त हौ, के भयो?
त्यो पनि त्यत्रो टाढो गएर।
हुनु कराई खरियो।
फेरि जाँदा ल्याइदिन्छु भने त।
एक रुपियाँको सामान भए पनि ल्याइदिनु भएको भए त हुन्थ्यो त, के जान्थ्यो तपाईँको?
अन्त किचन ल्याइदिनु, किचन होइन अरे।
अनि त्यो सानो कुरा दादाहरूले ठुलो, मलाई चाहिँ त्यत्रो सानो। अरू बेला त ठुलो लगाइदिनु हुन्थ्यो त मलाई।
मेरो छोरी, मेरो छोरी मान्छ भनेर, बाबाको पैसा, बाबाको पैसा
अँ मान्छ, सधैँ मै मानिबस्नु त।
मम्मी रहेछ आज।
सक्यो भनेर यहाँ छ भनेर नाम ल्याइदिएको नि त। उनीहरूले त मान्छ,
ओ तपाईँहरू खालि ब्ल्याकमेल गर्नुहुन्छ मलाई।
हाम्रो प्रलप यी हाम्रो प्रलप, हाम्रो प्रलप, हाम्रो प्रलप।
मेरो मेरो छोरीले मान्छ भनेर
ए बाबा,
बुझ्छ मेरो छोरीले त भनेर।
हो कसरी मलाई ब्ल्याकमेल गर्नुहुन्छ कि अन्त मान्नै पर्छ। सबसे फेभरेट प्लेस के भयो तपाईँको त्रिवेणीमा? सबसे favourite place?
Favourite place Chilka Lake.
त्यो भयो। हाम्रो याद आयो?
आर्मी
कास हामी भएको भए मेरो बुढी छोरी छोराहरूलाई घुमाउँथे भन्ने भएन?
थ्री इडियट। अब त्यो थ्री इडियट पिक्चर सुटिङ भएको ठाउँ।
ए त्यस्तो फिलिङ भएन बाबा?
भएन।
भएन? बुढी बाउ भनेको बाउ हुन्छ है। है मम्मी?
भयो नि, बाबाले भन्नु हुँदैन।
भयो?
नढाँटी भन्नु न। यति पनि भएन, मेरो पनि याद आएन।
ढाँटेको बाबाले, ढाँटेको।
नजोत्नु न हौ बाबा। साँच्ची आएन होला, आएन र त मलाई के ल्याइदिनु भएन त?
आएन, आएन, आएन।
आएन र त केही ल्याइदिनु भएन त।
उता हेर, जुरेली मेरो म उठ्दाखेरि आउनु कहाँ गएछ?
अच्छा।
यस्तो दिनमा आयो भनेर।
बाबा, के भन्न आँटेको थियौ मैले?
आयो, आयो, आयो।
अच्छा।
आइपुग्यो। घुमेर आएको।
लट्री काठ भन्नु।
कहाँ गएको?
यही हो लट्री काठ भन्ने चरा।
ओ, भन्दो रहेछ त साँच्ची। राम्रो सुन्नु त। ओ, लट्री काठ भन्दैछ। राम्रो सुन त।
लट्री काट्नु? ए, ल, ल, ल।
उयो बाबाको औराको। तपाईँलाई सबैजनाले मिस गर्नुहुँदै थियो, केही भनिदिनु नि।
के भन्नु?
नमस्ते भन्नु।
सबैलाई गुड मर्निङ।
अनि?
अनि मिस गर्नुहुनेहरूलाई अब आए।
अब एन्टरटेन गर्नुपर्छ।
अब एन्टरटेन गर्नुपर्छ।
आज हामीले हिजो वाइफाई लगायो त बाबा हामीले।
अब देखेँ।
हँ? देख्नुभयो? हुन्छ, तपाईँहरूलाई म भरे भेट्छु है। अब स्कुल जाने टाइम भयो। अन्त मम्मी र प्रलव चाहिँ यहाँ हुनुहुन्छ।
यसरी रमित हेर्छ बिहान बिहान प्रलवले, यसो गर्छ, यसरी।
भाइ।
यसरी।
भाइ प्रलव। ओइ, सेम बाउ, सेम। सेम टु सेम बाउ। हुन्छ।
यसरी रमित हेर्छ।
म तपाईँहरूलाई अहिले भरे भेट्छु, अहिलेको लागि चाहिँ बाई। हाम्रो चाहिँ आज स्कुलमा ट्रेडिसनल ड्रेस दिन्छ होइन, त्यही भएर मम्मी चाहिँ तामाङ ड्रेस लगाएर जानुभयो हो, म चाहिँ नेपाली ड्रेस लगाएँ हो, मम्मीले तामाङ ड्रेस लगाएँ। बाई। अब म चाहिँ गाडी पर्खिनु पर्ने हुन्छ होइन, ढिलो भइरहेछ। तपाईँहरूले अहिले भेट्छु, अहिलेको लागि चाहिँ बाई। गाडी पनि आएको जस्तो लाग्छ। हेलो, म चाहिँ घर आइपुगिसकेको छु होइन। आज चाहिँ गरम थियो, त्यही भएर मैले तपाईँहरूलाई मैले साडी लगाएको चाहिँ देखाउनु पाइनँ, अलिकति झलक मात्रै पाउनुभयो होइन। केही छैन, नेक्स्ट टाइम म तपाईँहरूलाई राम्ररी देखाउँछु। अनि के थियो भने आज चाहिँ अब सबै गरमै गरम होइन, जिन्दगी गरम, अब कति दिनसम्म गरम हुने हो। अब अगस्तमा पनि त गरमै हुन्छ होइन, त्यस्तै छ। अब गरमलाई सहँदै बस्नुपर्ने हुन्छ होइन। अन्त बाबाहरू चाहिँ माथि घर जानुभएको छ, अन्त म चाहिँ यहाँ बसिरहेको छु। दादा जानुभएको छ, सिङताम जानुभएछ दादा है। सिङताम चाहिँ सब्जी गर्नु जानुभएको, भाउजू र नानी चाहिँ तल मुनि रेस्ट गर्नुहुँदैछ होइन। मैले बिहान चाहिँ के भन्नु थियो भने, मैले बिहान चाहिँ बाबासँग जिस्केको थियो होइन। मैले जस्ट बाबालाई चाहिँ जिस्काएको मात्रै हो। बाबाले चाहिँ ल्याइदिनु भएको छ मलाई यत्रो किचेन होइन। जस्ट मैले चाहिँ बाबालाई अलिकति जिस्काइ मात्रै दिएको, अब के चाहिँ भन्नुहुन्छ होला भनेर होइन। त्यो चाहिँ अब त्यो अरू अब के हुन्छ नि, त्यो पाराले चाहिँ नलिनु। मैले चाहिँ जस्ट बाबालाई जिस्काएको मात्रै, जिस्काएको होइन, त्यस्तो दुश्मन मलाई केही छैन होइन। जस्ट बाबाहरूसँग चाहिँ म जिस्केको मात्रै। अन्त त्यही हो। अन्त तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट कुरा के भन्नु थियो भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु भएन रहेछ, किनभने मेरोमा देखाउँदैछ 70% चाहिँ सब्सक्राइब रहेन रहेछ होइन। त्यस्तो छ भने चाहिँ मजा आउँदैन, किनभने चाहिँ मैले तपाईँहरूको लागि धेरै मिहिनेत गरिरहेको छु होइन, टाइम निकालिरहेको छु। किनभने मेरो त्यही टाइम नपाएर त मेरो बेलुका बेलुका अपडेट मतलब भ्लगहरू हुन्छ, छुट्टीमा मात्रै हो दिउँसोहरू अपलोड हुने होइन। अन्त त्यही म चाहिँ टाइम निकाल्छु। अन्त तपाईँले चाहिँ सब्सक्राइब नगरिदिँदा मलाई अलिकति मन दुख्छ होइन। त्यस्तो पनि भनेको होइन, अब सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, जति सक्दो सब्सक्राइब सेयरहरू गरिदिनुहोस्। अन्त त्यही हो, अब चलिरहेको छ, तपाईँहरूको पनि चलिरहेको होला होइन। अन्त I'm so thank you है, तपाईँहरूले मेरो भ्लगतिर नेगेटिभ कमेन्टहरू गरिदिनु भएको छैन होइन। सायद मैले पोजिटिभै फिन्जाउँदैछु होला होइन। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेर भन्छ होइन, सरी है, खुर्पाको बेर भन्छ होइन। अब कतिजना हुन्छ, अब नेगेटिभ एक दुईजना हुन्छ होइन नेगेटिभ कमेन्ट गर्ने, तर इग्नोर द्याम है, अब अगाडि बढ्नै पर्छ हामी होइन। अन्त त्यही हो, अब तपाईँहरूले चाहिँ प्रायः चाहिँ अब त्यस्तो नेगेटिभ त आउँदैन, पोजिटिभै आउँछ होइन। पोजिटिभ मतलब राम्रै कमेन्ट आउँछ। त्यसको लागि चाहिँ thank you so much है। म तपाईँहरूको सबै कमेन्ट पढ्छु होइन। एक दिन चाहिँ क्युएनए गरौँ होइन हामी। अन्त छिटै नै प्र्याङ्क भिडियो आउनेछ, किन बाबा घर आइसक्नु भएको छ होइन। अन्त अब त्यस्तै छ, अब प्र्याङ्क भिडियो आउनेछ होइन। स्टे ट्युन। अनि एक दुई दिन दिमाग चलाउँ होइन। यो विक चाहिँ म पुरै बिजी हुनेछु, किनभने यो विकमा चाहिँ त्यही मैले अस्ति भनेको थिएँ नि, त्यहीवाला चाहिँ अब सन्डेसम्म लाग्नेवाला छ स्कुल, त्यही भएर अलिक टाइम पाउँदिनँ होला होइन। त्यसमा चाहिँ माइन्ड नगरिदिनु। अनि नेक्स्ट विक चाहिँ म प्रमिस तपाईँहरूलाई म प्र्याङ्क भिडियो लिएर आउँछु होइन। स्टे ट्युन। अन्त त्यही हो। Thank you so much है। तपाईँहरूले यसरी माया दिनुहोस् होइन। नेगेटिभ कमेन्ट नआउँदाखेरि चाहिँ I feel so happy होइन। अब के भन्नु अब तपाईँहरूलाई, मलाई चाहिँ यस्तो लाग्छ नेगेटिभ कमेन्ट नआउँदाखेरि चाहिँ अब हुन्छ नि, अब सायद मैले तपाईँहरूलाई राम्रै गर्दैछु होला, मैले राम्रै देखाउँदैछु होला होइन। अनि राम्रै देखाउँदैछु होला, मतलब अब राम्रै इम्प्याक्ट हुँदै होला तपाईँहरूमाथि होइन। अन्त त्यही भएर त नेगेटिभ कमेन्ट आउँदैन होइन। अब एक दुईवटा आउँछ, त्यसलाई चाहिँ अब इग्नोर गर्नुपर्ने हुन्छ होइन। त्यही हो। अनि म चाहिँ त्यस्तोहरूलाई चाहिँ इग्नोर गरेर रिमुभ गरिहाल्छु होइन, मनमा लिँदिनँ होइन। अन्त त्यही हो, अब त्यस्तै हो, अब त्यही छ जिन्दगीमा। दिनुहोस् होइन मलाई, अन्त त्यसरी नै गर्नुहोस्। अनि सब्सक्राइब चाहिँ प्लिज गरिदिनुहोस् होइन, किन मलाई जोस आउँदैन नि त। जोस आउनुको लागि सब्सक्राइब गरिदिनुपर्छ तपाईँहरूले। तपाईँहरूले मलाई बुस्टर वा बुस्ट गर्नु नै सब्सक्राइब गरिदिनु हो। तपाईँहरूले जति सब्सक्राइब गरिदिन्छ त्यति नै म बुस्टअप भएर जान्छु होइन। अन्त तपाईँहरूलाई दामी दामी कमेन्ट अरे कन्टेन्ट लिएर आउँछु होइन। अन्त छिटै नै प्र्याङ्क भिडियो आउनेछ, बाबा आइपुग्नु भएको छ होइन। अन्त आजको लागि चाहिँ यति नै। See you next video, bye.